हेलो there students, आज हामी पढ्दैछौँ क्लास 12 को बोर्ड एक्जाममा आउने स्योर क्वेसन है, 3 मार्क्समा आउँछ। त्यो छ एकाउन्टिङ फर डिभेन्चर। यसमा हामी गर्छौँ डिभेन्चर इस्यु गरेको र रिडेम्सन गरेको इन्ट्री गर्छौँ। यदि हजुरलाई 3मा 3 स्योर गर्नु छ भने चाहिँ do watch this video completely. मैले आज एउटा क्वेसन, इम्पोर्टेन्ट क्वेसन, बोर्डमै आएको क्वेसन गराउँदैछु। सो सँगै गरौँ, कपी पेन ल्याएर सँगै गरौँ है त। ल, आज हामी गर्दैछौँ क्लास 12 को पुरानो एउटा क्वेसन, रिसेन्टली आएको 2080 GI set बीमा आएको छ, 13 को आइआईमा। सो यहाँ चाहिँ के छ भन्दाखेरि company issued 500 8% debenture of 1000 each, par value चाहिँ 1000 रुपियाँ छ। हामीले इस्यु गर्दैछौँ 500 किता। इस्यु गर्नेमा के गरेको छौँ, 10% प्रिमियम लिएको छौँ। That means 1000 रुपियाँ भयो भने कि त्योभन्दा बढी 1100, 100 रुपियाँ बढी लिएको छौँ। अनि after 5 years it will be redeem at 5% premium. हेरौँ है। सो रिडिम गर्नेमा चाहिँ 5% मात्रै तिर्छौँ, that 5% extra तिर्छौँ, that is like 1000 plus 5% of 1000 भनेपछि 50 रुपिस एक्स्ट्रा तिर्छौँ। अब यहाँ के भएको छ त, लिने बेला 1100 लिएको छौँ, तिर्ने बेला 1050 तिर्दैछौँ। अब हेर्दाखेरि घाटा देखिन्छ त? छैन, फाइदै छ, किनकि 1100 लिएको सामान सुरुमा 1100 लियो, पछि तिर्ने 1050 तिर्दैछौँ, यहाँ घाटा झन् देखिँदैन। तर हेरौँ है, हामीले यो डिभेन्चर भ्यालु त 1000 रुपियाँ हो, सुरुमा पो एक्स्ट्रा 100 रुपियाँ लिएको, त्यो त फाइदै हो, त्यो हामी त्यो गर्छौँ नै। तर पछि त हामीले 1000 रुपियाँ तिरे पुग्थ्यो, तर हामी के गर्दैछौँ त, 50 रुपियाँ एक्स्ट्रा तिर्दैछौँ। सो 1000 रुपियाँ तिरे पुग्ने कुरा चाहिँ हामीले 50 रुपियाँ एक्स्ट्रा तिरेको कारण चाहिँ फ्युचरमा रिडिम गर्दाखेरि लस नै देखियो है। सो त्यही भएर यसको रेकर्ड चाहिँ, यसको इम्प्याक्ट चाहिँ हामीले इस्यु इन्ट्रीमै देखाउँछौँ। जहिले पनि याद गरौँ है, जब जब रिडेम्सन छ प्रिमियममा भने जहिले पनि लस चाहिँ हुनैपर्छ। जति एक्स्ट्रा प्रिमियम लियौँ त्यति नै बराबरको लस हामीले इस्यु इन्ट्रीमै देखाउनु पर्ने हुन्छ है। ल, सो हाम्रो फर्मेट रेडी गरौँ, सँगै गरौँ है त। क्वेसन नम्बर 3 मार्क्स त स्योर गर्नु पऱ्यो नि त होइन। ल, मेरो चाहिँ फर्मेट रेडी भइसकेको छ, I guess हजुरको पनि रेडी भयो। ल, सँगै गरौँ है त। सुरुमा इस्यु गर्ने बेला हाम्रो के हुन्छ त, पैसा आउँछ। सो ब्याङ्क एकाउन्ट जहिले डेबिट है। सो ब्याङ्क एकाउन्ट डेबिट, के लाइन खाली छोडिदिउँ, टु के हो डिभेन्चरको नाम हाम्रो ठ्याक्क नाम पऱ्यो 8% डिभेन्चर है। 8% डिभेन्चर एकाउन्ट। कति एमाउन्ट हो त हाम्रो डिभेन्चर कति हो, 500 किता इस्यु गरेको छौँ। अनि हरेक एक किताब पार भ्यालु कति हो, 1000 है। त्योभन्दा बढी कहिले पनि यहाँ लेख्दैन ल, 1000। सो यहाँ क्रेडिटमा त 5 लाख आयो, डन। अब पैसा कति आउँछ त हाम्रो, पैसा पनि 5 लाख आउने हो त होइन नि, त्योभन्दा बढी आउँछ। के भनेको छ हामीले इस्यु गर्नेमा 10% प्रिमियम लिन्छौँ भनेपछि 1100 लिन्छौँ नि त होइन एक किताको। सो यहाँ लेख्छौँ 500 इन्टु 1100 भनेको 5,50,000। बराबर आयो त? आएन, क्रेडिट साइडमा पुगेन, थपिदिउँ क्रेडिट साइडमा 50,000। किन नआएको, कम आएको हो त भन्दाखेरि चाहिँ हामीले चाहिँ बढी लिएको छौँ नि त होइन। सो के कारण बढी लिएको, प्रिमियम लिएको, इस्यु गर्ने बेला त्यही नै आउँछ। सो क्रेडिटमा लेख्छौँ to premium on issue of debenture account. ए 500 इन्टु एक किताको 100 रुपियाँ हो। ल, डेबिट क्रेडिट त्यहाँ बराबर देखियो, सक्यो त? सकिया छैन। किन छैन? हामीले अघि मैले भनेको थिएँ यहाँ चाहिँ रिडेम्सन गर्दा पनि प्रिमियम छ। कति प्रिमियम छ त रिडेम्सन गर्नेमा? 5% छ। यसको इम्प्याक्ट पनि यहीँ देखाउनु पर्ने हुन्छ। फ्युचरमा लस भयो होइन, 1000 रुपियाँ तिरे पुग्थ्यो, हामीले 50 रुपियाँ बढी तिरेको छौँ। सो त्यो लस चाहिँ अहिले नै देखाउनु पर्ने हुन्छ। ल, देखाइदिउँ है। सो डेबिट साइडमा अब loss on issue of debenture account, debit साइडमा कति लस भयो त, 500 किता इन्टु हरेक एक कितामा कति एक्स्ट्रा तिर्दैछौँ हामीले रिडेम्सन गर्ने बेला है। रिडेम्सन गर्ने बेला कति 5% हो नि त होइन। सो 50 रुपियाँ है। यहाँ चुकेर फेरि 100 जना नहाल्ने, यही मिस्टेक हुन्छ स्टुडेन्टको धेरैको। सो 25,000 भयो। अब डेबिट साइडमा बढी भयो, क्रेडिट साइडमा पुगेन। अब यो लस के कारण भएको हो, के कारण भएको हो? रिडेम्सन गर्ने बेला प्रिमियम तिरेर भएको हो। सो त्यही भएर त्यही एकाउन्ट चाहिँ क्रेडिट हुन्छ है। सो टु फेरि पनि आउँछ premium on redemption of debenture account. ल है, यहाँ अब तल पनि दुईवटा प्रिमियम आएको छ, जोड्न मिल्दैन, फेरि फरक फरक प्रिमियम हो है। एउटा छ इस्यु बेलाको, अर्को छ रिडेम्सन बेलाको है। सो फरक फरक हो, त्यही भएर छुट्टै एकाउन्टमा हाल्नु पर्ने हुन्छ। यो 25,000। ल, अब नेसन लेखौँ है त। सो यहाँ के भएको, बिङ कति unit share 500, sorry debenture 800, 500, 8% debenture Issued at 10% premium and redeemable at के हो त 5% प्रिमियम। अब लास्ट इन्ट्री है, हाम्रो लास्ट इन्ट्री छ हाम्रो रिडेम्पसन इन्ट्री। सो रिडेम्पसन इन्ट्रीमा के गर्छौँ त हामी यसको उल्टो अपोजिट इन्ट्री है। सो ल रिडेम्पसन इन्ट्री सुरुमा लेख्थेँ म। सो यहाँ ब्याङ्क एकाउन्ट डेबिट छ, यता क्रेडिट, अनि यो जुन 8% डिभेन्चर एकाउन्ट यहाँ क्रेडिट छ त्यो डेबिट हुन्छ यहाँ है ल। सो यहाँ 8% डिभेन्चर एकाउन्ट डेबिट, कति एमाउन्ट हो त हाम्रो 500 किता सेयर हो। हरेक किताको भ्यालु कति हो? पार भ्यालु 1000 है। जहिले पनि यहाँ पार भ्यालु लेख्छौँ, त्योभन्दा बढी लेख्न मिल्दैन, कम पनि लेख्न मिल्दैन है। सो यहाँ 5 लाख। डन। अब पैसा तिर्छौँ, एक लाइन खाली छोडिदिउँ, टु ब्याङ्क एकाउन्ट। पैसा कति छ त 500 कितामा? हरेक कितामा 1000 एउटा होइन नि त है, हजारभन्दा 5% extra, so that is 1050। So आयो 5,25,000। कता पुगेन? डेबिट साइडमा पुगेन। कति एमाउन्ट? 25,000। ल किन नपुगेको त? हामीले चाहिँ प्रिमियम लिएको छौँ नि त एक्स्ट्रा होइन, सो त्यही भएर प्रिमियम तिरेको छौँ यहाँ चाहिँ। सो प्रिमियम यही जुन हामीले यो माथि क्रिएट गरेको थियौँ यो एकाउन्ट नाम है, premium on redemption of debenture यो। So premium on redemption of debenture account debit, amount त्यही 500 इन्टु 50। ल डन। अब नेरेसन लेखौँ, के भएको हामीले यहाँ रिडेम्पसन गरेको छौँ 5% प्रिमियममा होइन, सो त्यही लेख्छौँ। So being 500 8% debenture redeemed at के त 5% प्रिमियम। डन, सक्यो। ल कङ्ग्रेचुलेसन, थ्रीमा थ्री त स्योर भयो ल। सो यो अलिकति टफ क्वेसन हो, यदि यो बुझ्नुभयो भने त मजा सकिन्छ। मैले यस्तै यस्तै कन्टेन्ट अरू पनि बनाएको छु डिभेन्चर सम्बन्धी, do don't forget to like check it out है। एउटा प्लेलिस्ट बनाएको छु, do check there and don't forget to like this video, comment गर्न नबिर्सौँ, सब्सक्राइब गर्न नबिर्सौँ र साथीहरूलाई सेयर गर्न नबिर्सौँ है। Thank you so much यहाँसम्म हेरिदिनु भएकोमा। ल बाई बाई, सी you.